नमस्कार, एरिना खबरमा स्वागत छ। म भगवती मादेन। अब खबर विस्तारमा। कार्तिक शुक्ल प्रतिपदाका दिन आज बुधबार नेवार समुदायमा महापूजा गरिएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले महापूजा पर्व मनाउने गर्दछन्। यस दिन कसैले दिउँसो र कसैले बेलुकी महापूजा गर्ने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा रहिआएको नेवार समुदायका अगुवा राकेश अवालले बताएका छन्। आत्मसन्तुष्टि बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास रहेको कारण नेवार समुदायले महापूजा गर्ने गरेको उनको भनाइ छ। आत्मजीवनको सुख र शान्तिको कामना गर्दै यो पर्व मनाउँदै आइएको उनले जनाएका छन्।
आज हामीले यो जुन महापूजा गर्यौँ यो अति नै गौरवमय क्षण हो र गौरवको कुरा पनि हो। हामी नेवारीमा पनि एउटा नेपाली भाषीमा पनि कसैले गर्छन् कसैले गर्दैनन्, तर हामी हाम्रो महापूजा गर्ने एउटा अलग्गै जुन प्रथा छ, जुन एउटा नेपालमा चलिआएको यो नयाँ वर्षको सिलसिलामा आफ्नो जीवनको सुख शान्ति र समृद्धि एवं आफ्नो जीवनको सफलताको कामना गरी यो वर्ष कुनै पनि रोग व्याधि नहोस् र कुनै पनि प्रकारको यस्तो दुखान्त घटना नहोस् भन्ने हेतुले यो आत्मशुद्धि अथवा अट्ट पूजा भन्छौँ हामी, आफैले आफैलाई पूजा गर्ने यो एउटा यति राम्रो प्रथा चलाउनु भएको छ। यो एउटा आफ्नो पाटोमा छ। अर्को पाटोले हामीले हेर्ने हो भने एउटा गहन प्रतीकवादको रूपमा अथवा यो यति ज्ञान सहितको यो प्रथा हामी मान्न सक्छौँ। यो विधिपूर्वक हामी गर्छौँ र यसले गर्दाखेरि एउटा के कुरा पनि हामीले याद गर्नुपर्छ भने जीवनमा जन्मेपछि मर्नुपर्छ र जन्म र मर्नको बिचमा हामीले रोग व्याधि अथवा हामीले दुःख र कष्ट हामी भोग्छौँ। यी यावत कुराबाट हामी उन्मुक्तिको लागि प्रयास गर्छौँ।
नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, चौतारा लगायत स्थानमा महापूजा मनाउने गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग गम्भीर दुश्मनी लिइरहेको आरोप लगाएका छन्। बुधबार जेनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परी ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। सरकारले आन्दोलनको क्रममा आपराधिक कार्यमा संलग्नहरूलाई कारवाही नगरेर अर्को मुलुकमा अर्को आन्दोलनको बीजारोपण गरिरहेको उनको आरोप छ। उनले सरकारले आन्दोलनका पीडितहरूलाई न्याय दिलाउनुको सट्टा दुश्मनी साधिरहेको आरोप लगाएका छन्। सरकारको ध्यान भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्नु नरहेको उनको जिकिर छ। जेनजी पुस्ताका अगुवाहरू मार्फत आफैमाथि दबाब बढाएर आफू सहितका नेताहरूलाई पक्राउ गर्ने मनसाय सरकारमा रहेको उनको आशंका छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने व्यवस्था मिलाउने बताएकी छिन्। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानले बुधबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएकी हुन्। उनले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा नेपाल राष्ट्र बैंकसँग परामर्श गरी प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएकी छिन्। नेपाल सम्बत विशेष गरी कान्तिपुर र भातगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक सम्बत भएको उनको भनाइ छ। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वा एक कुशल व्यापारी भए पनि उनी नाफा कमाउने व्यापारी नभएको उनको भनाइ छ। साख्वा एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको उनले जनाएकी छिन्। उनका अनुसार 1146 वर्ष अगाडि राजा राघवदेवको शासनकालमा शंखधर साख्वाले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋण विमोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिएका थिए। यो दिन नै नेपाल सम्बतको शुभारम्भको आधार भएको प्रधानमन्त्री कार्कीले बताइन्। विक्रम सम्वत 936मा नेपाल सम्बतको थालनी गरिएको उनले जानकारी दिएकी छन्। नेपाल सम्बत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त नभई एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकोले यसको महत्त्व निकै उच्च रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। प्रधानमन्त्री कार्कीले नेपाल सम्बतलाई सरकारी कागजातमा समेत उल्लेख गरेर सरकारले यसलाई प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्परता देखाएको बताएकी छन्। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वालाई विक्रम सम्वत 2056मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्बतलाई भने 2065 कार्तिक 7 गते राष्ट्रिय सम्बत घोषणा गरिएको थियो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले छठ पर्वपछि वामपन्थी एकता हुने दावी गरेका छन्। जनकपुर धाममा बुधबार बिहान सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले समाजवादी मोर्चामा रहेका राजनीतिक दलहरू एकता प्रक्रियामा अग्रसर रहेको बताएका छन्। वामपन्थी एकताको नयाँ परिस्थिति छठपछि देखिने उनको दावी छ। उनले प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको समयमै हुनुपर्ने र सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्ने बताएका हुन्। मंगलबार मात्रै संसदीय दलहरूसँग सरकारले वार्ता गरेको र सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास भएको उनको भनाइ छ।
निर्वाचन तोकिएको समयमा हुनुपर्छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यसकारण निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईँहरूले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ।
उनले जेनजी आन्दोलनपछि मधेस प्रदेशमा सार्वजनिक कार्यक्रम गर्ने पार्टी माओवादी केन्द्र रहेको समेत दावी गरेका छन्। आज कार्तिक शुक्ल प्रतिपदा तिथिमा नेपाल र भारत लगायत हिन्दू धर्मावलम्बीहरूले गोवर्धन पूजा गरेर तिहार मनाएका छन्। दीपावलीको भोलिपल्ट मनाइने यो पर्वमा भगवान श्री कृष्णले गोवर्धन पर्वतलाई औँलामा उठाएर इन्द्रको अभिमान चकनाचुर पार्नुभएको लीलालाई सम्झँदै गाई गोरु र पर्वतको पूजा गरिन्छ। यसलाई अन्नकूट पर्व पनि भनिन्छ, जसमा विभिन्न प्रकारका अन्न, फलफूल र मिठाईहरूको भोग लगाइन्छ। नेपालका हिन्दू परिवारहरूमा बिहानैदेखि गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाउने र फुलपाती तथा दुधबाट सिञ्चन गर्ने परम्परा छ। पशुपति मन्दिर, स्वयम्भूनाथ र अन्य धार्मिक स्थलहरूमा विशेष पूजा आरतीको आयोजना गरिएको छ। यसैबीच ग्रामीण भेगमा गाई गोरुको सम्मान गर्दै परिक्रमा गर्ने र अन्नकूट प्रसाद वितरण गर्ने चलन कायमै छ। गोवर्धन पूजाको कथा द्वापर युगसँग जोडिएको छ। भगवान कृष्णले वज्रवासीहरूलाई इन्द्रको मुसलधार वर्षाबाट बचाउन गोवर्धन पर्वतलाई 7 दिनसम्म औँलामा धारण गर्नुभएको थियो। सातौं दिन पर्वत फर्काएपछि उहाँले प्रतिवर्ष यो पूजा गर्न आज्ञा दिनुभयो। यस पर्वले प्रकृति र मानव बीचको सम्बन्धलाई जोड दिन्छ। पूजा विधि अनुसार गोबरबाट बनेको पर्वतमा रोली, चामल, दुध, फूल र दीप प्रज्वलन गरेर आरती गरिन्छ। यसबाट वर्षभरि श्री कृष्णको कृपा प्राप्त हुने विश्वास छ। गोवर्धन पूजाले सबैलाई सुख, शान्ति र समृद्धिको कामना गर्दै दीपावली उत्सवलाई थप उल्लासमय बनाएको छ। भाइटिकासँगै यमपञ्चक पनि समापन हुनेछ। अब पालो भएको छ छोटो व्यापारिक विश्रामको।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
मेरो मायालुको लागि फुलको हार।
नाइ, मलाई चाहियो हिराको हार।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
प्रस्तुत छ प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू। यस स्याम्पूले मेरो कपाललाई पोषण दिन्छ र 100% सम्म ड्यान्ड्रफबाट सुरक्षा प्रदान गर्छ। च्याम्पियन्स कहिले 100% भन्दा कममा सम्झौता गर्दैनन्। प्यारास्युट नेचुराले एन्टी ड्यान्ड्रफ स्याम्पू।
यो दशैंमा होन्डा मोटरसाइकल किन्न लाखो, होन्डा सँगै लाखौं जित्ने मौका पनि आएको।
आहा, होन्डा किन्दा छायो है बहार, यो दशैं घर घरमा समृद्धिको बहार।
हजुर, यो दशैंमा होन्डा मोटरसाइकल 1% को सजिलो ब्याज दरमै किन्नुहोस् र स्क्रैच कार्ड मार्फत जित्नुहोस् रु 1 लाखसम्मका उपहार। साथै चुज your scheme अन्तर्गत रु 10,000 सम्मको थप स्क्रैच वा रु 12,500 सम्मको एनुअल मेन्टेनेन्स चार्ज 5 वर्षसम्मको लागि वा इन्जिन ओइल सहितको 6 सर्भिसिङ मध्ये एक रोज्नुहोस्। अनि हरेक हप्ता एकजनालाई 1 लाख जित्ने मौका पनि, अनि साथमा सजिलै एक्सचेन्ज पनि उपलब्ध छ।
छोटो व्यापारिक विश्रामपछि अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परी ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकन गरेका छन्। बुधबार बिहान पत्नी राधिका शाक्य सहित अध्यक्ष ओलीले आवासको निरीक्षण गरेका हुन्। निजी निवास निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा लुटपाटको घटना नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गरेका छन्। उनले यो घटना असोज 23 गतेको मात्र नभई पहिलेदेखिको एमाले माथिको योजनाबद्ध टार्गेटिङको परिणाम भएको दावी गरेका हुन्। उनले आन्दोलनको क्रममा भएको आगजनी, लुटपाट र चोरीको घटनाप्रति गम्भीर शङ्का व्यक्त गर्दै पीडितमाथि सरकारले सहानुभूति व्यक्त गर्नुको सट्टा दुश्मनी साधिरहेको आरोप पनि लगाएका छन्। उनले निवासबाट चोरिएका सामानहरूको विवरण दिँदै आश्चर्य व्यक्त गरेका छन्। उनले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि विद्यार्थीहरूले सुरु गरेको सकारात्मक अभियानको फाइदा उठाउँदै आपराधिक समूहले फाइदा उठाएको जिकिर गरे। उनले जेनजी आन्दोलनपछि गठन गरिएको अन्तरिम सरकारको भूमिका समेत शङ्कास्पद रहेको आरोप लगाएका छन्। उनले तोडफोड र आगजनीमा संलग्नलाई कारबाही गर्ने नभई पीडितहरूलाई नै दुःख दिने काम सरकारले गरिरहेको उनको भनाइ छ। उनले पत्नी शाक्यले 3 दशक बढी बैंकमा काम गरेर आर्जन गरेको सम्पत्तिबाट बनाइएको उक्त घरलाई राष्ट्रको नाममा दिइसकिएको पनि जनाएका छन्। मूर्ति विसर्जन गर्ने क्रममा डुबेर बुधबार रूपन्देहीमा 3 जना युवाको मृत्यु भएको छ। गैढवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरा घाटमा मूर्ति सेलाउने क्रममा सो घटना भएको हो। मायादेवी गाउँपालिकाका वडा नम्बर 1 का 13 वर्षीय अजय हरिजन, 15 वर्षीय दिपु हरिजन र 28 वर्षीय रोहित हरिजनको मृत्यु भएको रूपन्देही प्रहरी प्रवक्ता सुरज कार्कीले जानकारी दिएका छन्। बेपत्ता भएको खबरपछि प्रहरी र स्थानीयले खोजी गर्दा शव फेला परेको थियो। करिब 200 मिटर तल शव फेला परेको रूपन्देहीका प्रहरी प्रवक्ता कार्कीले बताए।
दानव र कञ्चन नदी सङ्गम सूर्यपुरा स्थित सन्तेश्वर घाटमा बुधबार दिउँसो 3 बजे उनीहरू मूर्ति सेलाउन पुगेका थिए। सोही घाटमा छठको तयारी पनि सुरु भइसकेको थियो। तिहारको बेला गाउँका 3 युवाको पनि डुबेर मृत्यु भएको बुधबारको घटनापछि सूर्यपुरा र मायादेवी शोकमा डुबेको स्थानीय सन्दीप गुप्ताले बताएका छन्। अब आर्थिक खबर। विदेशबाट नेपालमा काम गर्ने प्रयोजनका लागि चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 500 विदेशीले श्रम स्वीकृति लिएका छन्। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार असोज मसान्तसम्म यो संख्यामा गैर नेपाली नागरिकले नयाँ श्रम स्वीकृति तथा नवीकरण लिएका हुन्। असोज महिनासम्म 165 विदेशीले नयाँ श्रम स्वीकृति लिएका छन्। असोजमा मात्र 28 विदेशीले श्रम स्वीकृति लिएको तथ्याङ्क छ। यस अवधिसम्म 335 गैर नेपाली नागरिकको श्रम स्वीकृति नवीकरण गरिएको छ। आर्थिक वर्ष 2081-82 को एक वर्षको अवधिमा भने 892 विदेशीले नयाँ श्रम स्वीकृति लिएका थिए। विभागका अनुसार उक्त आर्थिक वर्षमा 1667 विदेशीको श्रम स्वीकृति नवीकरण भएको तथ्याङ्क छ। नेपालमा निर्माण क्षेत्रको जिम्मा लिएका विदेशी निर्माण कम्पनीहरूमा आउने उच्च दक्ष तथा दक्ष प्राविधिकहरूले यस्तो श्रम स्वीकृति लिने गरेको पाइन्छ। विभागका अनुसार यसरी श्रम स्वीकृति लिनेमा चिनियाको संख्या अधिक देखिन्छ। नेपालको सडक, जलविद्युत, विमानस्थल सहित ठूला पूर्वाधार निर्माणमा अहिले चिनिया निर्माण कम्पनीको बाहुल्यता देखिन्छ। विभागले विभिन्न प्रतिष्ठानमा काम गर्ने विदेशी श्रमिकले श्रम स्वीकृति लिए नलिएको बारे 5वटा अनुगमन 3 महिना अवधिमा गरेको पाइएको छ। गत आर्थिक वर्ष यस्तो अनुगमन 37वटा गरिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी दिग्गज प्रविधि कम्पनी एप्पल सदैव चर्चा र प्रसिद्धिले भरिएको कम्पनी हो भन्नेमा दुविधा छैन। यसपटक चाहिँ एप्पलले पुनः अर्को सफलताबाट चर्चा कमाएको छ। पछिल्लो यो सफलता उसको ल्यापटप, फोन वा कुनै एउटा प्रोडक्टलाई लिएर होइन, कम्पनीको सेयर मूल्यसँग सम्बन्धित छ। सोमबार कम्पनीको सेयर मूल्य अहिलेसम्मकै कीर्तिमानी उच्च बिन्दुमा पुग्यो। त्यससँगै कम्पनीको बजार पुँजीकरण अर्थात् मार्केट भ्यालुले करिब 4 ट्रिलियन अर्थात् 40 खर्ब डलरको कोसेढुङ्गा चुमेको हो। एप्पलको स्टकमा आएको तीव्रताको एउटा ठूलो कारण चाहिँ आइफोन 17 रिलिजको जबरजस्त बिक्री हो। सोमबार एप्पलको सेयर मूल्यमा 4.2% वृद्धि भई प्रति सेयर $262.9 पुगेको थियो। यो सँगै एप्पलको कुल बजार पुँजीकरण 3.9 ट्रिलियन डलर नागेको हो। यसका साथै एप्पल विश्वको दोस्रो सर्वाधिक मूल्यवान कम्पनी पनि बनेको छ। अब खेल खबर। नेपालकी राष्ट्रिय भलिबल खेलाडी कामना विष्ट माल्दिभ्समा जारी नाइबोली भलिबल च्याम्पियनसिप 2025मा लगातार उत्कृष्ट प्रदर्शन गर्दै चम्किएकी छिन्। अक्टोबर 13 देखि 30 तारिकसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा उनी माल्दिभ्सकै नैफारू चेल्सी स्पोर्ट्स क्लबबाट प्रतिस्पर्धा गरिरहेकी छन्। पहिलो खेलमा नैफारूले 25-12, 25-2 र 25-21 को सोझो सेटमा 3-0 को जित निकाल्दै प्रतियोगिताको दमदार सुरुवात गरेको थियो। दोस्रो खेलमा भने टिमले निकै मेहनत गर्दै 25-21, 22-25, 25-22 र 25-10 को सेट स्कोरसहित 3-1 को जित दर्ता गर्यो। तेस्रो खेल अझ रोचक रह्यो, किनभने यो खेल दुई नेपाली खेलाडीहरू बीचको भिडन्त थियो। कामनाको नैफारू क्लब र उषा भण्डारीको टिम आम्ने सामने हुँदा रोमाञ्चक 5 सेटसम्म खेल लम्बिएको थियो। तीव्र प्रतिस्पर्धामा कामनाको टिमले 21-25, 25-21, 7-25, 25-13 र 15-13 को नतिजासहित 3-2 को जित हात पार्यो। कामनाले तिनै खेलमा प्लेयर अफ the म्याचको उपाधि जित्दै आफ्नो प्रभावशाली प्रदर्शनलाई निरन्तरता दिएकी छिन्। उनको उत्कृष्ट स्पाइक र बलियो ब्लकले टिमलाई लगातार जित हासिल गराएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीको यस्तो निरन्तर प्रदर्शनले नेपाली भलिबलको स्तर र गौरवलाई थप उच्च बनाएको छ। हवस् त, यसका साथै एरिना खबर यहीँ सकियो। म भगवती बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।